नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। सबभन्दा पहिला भदौको 12 गतेबाट रिलिजमा आउने चलचित्र कोसेढुङ्गाको सन्देश।
नमस्कार, म कलाकार सुरक्षा पन्त। मैले अभिनय गरेको चलचित्र कोसेढुङ्गा यही भाद्र 12बाट नेपाल लगायत विश्वका 40 भन्दा बढी देशहरूमा प्रदर्शन हुँदैछ। प्रतीक्षा गर्नुहोला।
दर्शक, नेपाली सिनेमाका मेकरहरूलाई, नेपाली फिल्मका कलाकारहरूलाई, नेपाली फिल्मका निर्देशकहरूलाई, सम्पूर्ण फिल्मीकर्मीलाई मेरो एउटा आग्रह छ। सामाजिक सञ्जालमा तपाईँका आफन्त, नजिकका छरछिमेक, तपाईँको फिल्मीकर्मीहरूले वाह बवाल छ है, खतरा छ है, खायो है मुलुक, ल है खत्रै आगो आगो भनिदिएको भरमा मक्ख नपर्नु होला। सामाजिक सञ्जालमा आएर भयङ्कर तारिफ गरिदिने र पछि पछि कुरा काटेर यस्तो पनि फिल्म हुन्छ, यस्तो पनि एक्टिङ हुन्छ, यस्तो पनि टिजर हुन्छ, यस्तो पनि ट्रेलर हुन्छ, यस्तो पनि गीत हुन्छ भन्नेहरूको सङ्ख्या धेरै छ। अझ कुनै सिनेमा हेरेर फर्किएपछि तपाईँको अगाडि अँगालो मारेर रोए जस्तो गरेर कस्तो राम्रो फिल्म बनाउनु भएछ, यस्तो फिल्म त मैले अहिलेसम्म हेरेकै थिएन भन्नेहरू आउने बित्तिकै साथीसँगै वरिपरिका साथीहरूलाई, आफ्ना नजिकका मान्छेहरूलाई कस्तो झुर फिल्म हेरियो, सिटामोल खानुपर्ने अवस्था आयो, ज्वरो नै आयो, टाउको नै दुख्यो, यस्ता यस्ता खालका प्रतिक्रियाहरू दिने गर्छन्। त्यस कारणले गर्दा सामाजिक सञ्जालमा देखिने प्रतिक्रिया, सामाजिक सञ्जालमा देखिने वाहवालाई विश्वास धेरै नगर्नुहोला। विश्वास आफूलाई गर्नुहोला, आफ्नो कन्टेन्टलाई गर्नुहोला र आफूले जुन तरिकाको सिनेमा बनाएको छ त्यो सिनेमालाई गर्नुहोला। सामाजिक सञ्जालमा आयो म त मक्ख परेँ, ल खत्रै फिल्म बनाएछु भन्ने भ्रममा पर्नुभयो भने सिनेमा हलमा चल्ने बेलामा तपाईँ टुवा पर्ने अवस्था आउँछ, किनकि दर्शकले त सामाजिक सञ्जालमा आएर तारिफ गर्ने, फिल्म हेरेर आएपछि बवाल छ भन्ने काम त गर्दैनन्, जे हो त्यही भन्छन्। त्यस कारणले गर्दा यो कुरा चाहिँ ध्यान दिन म फिल्मीकर्मीहरूलाई आग्रह गर्छु, किनकि हाम्रो फिल्म क्षेत्रमा अगाडि तारिफ गर्ने पछाडि छुरा हान्ने चलन गजबको छ। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला जनै हराएको मान्छे ब्रेक।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्दै।
दर्शकवृन्द, यो वर्षको बहुप्रतीक्षित चलचित्र बलिदानको टिजर आज रिलिज भएको छ। 1 मिनट 50 सेकेन्डभन्दा लामो टिजर तपाईँले हेर्नुभयो भने विशेष गरी यो टिजरले के भन्छ भन्दा एउटा युग पुरुषको कथा भन्छ। एउटा ठाउँ, एउटा समाज, एउटा देश जहाँ आफ्नो सिमाना मिचिएको छ, देशको एउटा सिमाना कर्लप्पै बैरीले खाएको छ, त्यो गाउँमा आतङ्क मचिएको छ, विशेष गरी खल पात्रबाट त्यो ठाउँमा शोषण दमन भएको छ। त्यो सबै चिज हेरिरहँदाखेरि धेरै मानिसहरू टुलु टुलु हेरेर बस्छन् र त्यसलाई निमिट्यान्न पार्नको लागि, त्यसलाई खत्तम पार्नको लागि एउटा युग पुरुषको खाँचो पर्छ र त्यो युग पुरुषको रूपमा उदय हुन्छ समीर भट्टको। समीर भट्टलाई यो सिनेमामा एक्सन किङको उपाधि दिएको छ। एक्सन किङको उपाधि समीर भट्टले दोस्रो फिल्ममै प्राप्त गरेका छन् बलिदानको टिमबाट। अब भोलि सिनेमा चलेपछि दर्शकले उनलाई एक्सन किङ भन्छन् कि भन्दैनन् त्यसको लागि प्रतीक्षा गरौँ। सन्तोष सेनको निर्देशनमा तयार भएको यो सिनेमा तपाईँले जहाँ हेर्नुभयो भने समीर भट्ट छन्, ऋचा शर्मा छिन्, सौगात मल्ल छन्, अर्पण थापा छन्, हेमन्त बुढाथोकी छन्, सन्तोष सेन आफै कलाकारको रूपमा उदाएका छन्, कविता राय छन् फिल्ममा, थुप्रै कलाकार फिल्ममा छन् दर्शकवृन्द। र बलिदानको टिजरले तपाईँलाई कतिको टिज गर्यो, यो सिनेमाको एक्सन प्याकले तपाईँलाई कतिको टिज गर्यो, आफ्नो प्रतिक्रिया दिनुहोला। युट्युबमा सार्वजनिक भएसँगै भ्युजमा आगो लागेको छ, कमेन्टमा आगो बलेको छ, लाइकमा आगो बलेको छ र बलिदानले इनिसियल व्यापार गर्छ भन्ने कुरामा त दुई मतै छैन। र समीर भट्टको एक्सनले यसपटक दर्शकहरूलाई नयाँ आयाममा लैजान्छ भनिन्छ। विशेष गरी यसपटक समीर भट्टले खतरनाक एक्सन गरेका छन् भन्ने देखिन्छ। र यो टिजर हेर्दै गर्दाखेरि विशेष गरी एउटा समाजमा, एउटा देशमा एउटा युग पुरुषको जन्म भयो र त्यसले कसरी बदला लियो भन्ने छ। तर सौगात मल्लको जुन क्यारेक्टर छ त्यो क्यारेक्टर साइलेन्ट छ, उनी बोलेका छैनन्, उनको क्यारेक्टर के हो भन्ने कुरा खास खुलेको छैन। भिलेन अवतारमा अर्पण थापा देखिएका छन्, हेमन्त बुढाथोकी देखिएका छन् र एउटा गाउँको त्यो युग पुरुषको अवतारमा जो ऋचा शर्माको छोरा हुन्छन् समीर भट्ट देखिएका छन्। दर्शकवृन्द, तपाईँलाई टिजरले टिज गरेको गरेन, तपाईँले जुन एक्सपेक्ट गर्नुभएको थियो त्यो अनुसारको टिजर आयो कि आएन, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। तर सिनेमाको ट्रेलर अझै गजब आउला, गीत सङ्गीत अझै गजब आउला र दर्शकलाई अझै बढी त्यसले उत्साहित बनाउँछ होला। फिल्म आउँदैछ दसैँको फुलपाती असोजको 13 गतेबाट। बलिदान प्रतीक्षा गर्नुहोस्। एक्सन किङको रूपमा उदाउँदैछन् समीर भट्ट। दर्शकवृन्द, आज एउटा सिनेमाको शुभ साइत गरिएको छ र सोमबारबाट यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। सिनेमाको नाम रहेको छ 36 को आँकडा। काइट्स इन्टरटेनमेन्ट प्राली र रेखा फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो सिनेमा, जहाँ तपाईँले रेखा थापा, पूजा शर्मा, पुष्प खड्का, महेश त्रिपाठी र सुमणा थापा र निरुता सिंहले देख्नुहुन्छ। निरुता सिंहले यो फिल्मबाट फेरि कमब्याक गर्दैछिन्। शिवम अधिकारीको लेखन रहेको सिनेमामा सुरेश अधिकारीको सङ्गीत रहेको छ। छायाङ्कन रहनेछ ईश्वर सिंहके मनको र निर्देशक सबीर श्रेष्ठ हुन् दर्शकवृन्द। र आज पूजा आजा गर्दै यो सिनेमाको शुभ साइत गरिएको छ। कृष्ण जन्माष्टमीको अवसर पारेर सोमबारबाट यो सिनेमाको छायाङ्कन हुनेछ। तपाईँ जानकारी गरौँ, यसको एउटा फर्स्ट लुक रिलिज गरिएको छ जहाँ रेखा थापा प्रहरी अफिसर्सको भूमिकामा छिन् र यतापट्टि तपाईँले हेर्नुभयो भने पूजा शर्माको हातमा हतकडी छ। पूजा शर्माको हातमा हतकडी भए पनि उनी अझै बदलाको भावना देखिन्छन् भनेपछि उनी अझै रेखा थापासँग बदलाको भावनामै रहेको देखिन्छ। 36को आँकडा यसै भनिएको होइन, रेखा र पूजाबीच 36को आँकडा रहेको यो जुन तस्बिर छ, यो जुन फर्स्ट लुक छ त्यसबाट बुझ्न सकिन्छ। महेश त्रिपाठी रेखा थापाको जोडीको भूमिकामा छन्, यता फेरि पूजा शर्माको भूमिकामा पुष्प खड्का छन्। आज शुभ साइत गरिएको छ। सिनेमाको टिमलाई धेरै धेरै बधाई छ। 36को आँकडाले दर्शकलाई हलसम्म ल्याउनको लागि निकै ठुलो मेहनत गरोस् सुटिङमा, पोस्ट प्रोडक्सनमा हाम्रो शुभकामना छ। र रेखा थापा र सबीर श्रेष्ठ मिलेपछि एउटा गजबको फिल्म बन्ने गरेको छ। अब यसमा फेरि पूजा शर्मा, महेश त्रिपाठी, पुष्प खड्का जोडिएपछि ब्लास्ट हुन्छ होला। 36को आँकडाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, आज शनिबारको दिन मोहरको सैलाब छ। यस्तो लाग्छ आज सिनेमा पहिलो पटक, अझ भनौँ पहिलो शनिबार रिलिज भइरहेको छ, तर आज हामी दोस्रो शनिबारमा छौँ। दुईवटा ठुला हिन्दी फिल्मको बावजुद पनि मोहरले जति सोच पाएको छ आज सबै सोचहरू हाउसफुल छन् भन्दा हुन्छ। काठमाडौँ छोड्नुहोस्, विराटनगर, बिर्तामोड, पश्चिम पूर्व जहाँसुकै, चितवन जहाँ हेर्नुहोस् मोहरै मोहर छ। यदि आज हलवालाहरूले मोहरलाई वारलाई वा कुलीलाई दिए बराबरको सो दिएको भए एउटा ग्यारेन्टी म दिन सक्छु, यी सबै सोजहरू पनि हाउसफुल हुने थिए। त्यो खालको क्रेज देखिएको छ मोहरको। र बाध्य भएर भोलिबाट सोच त बढाइएको छ, तर भोलि आइतबार हो, आज शनिबार भोलिको बराबरको सोच दिएको भए आज मोहरको व्यापार कति हुन्थ्यो होला आफै आकलन गर्नुहोस्। कहिलेकाहीँ कुनै सिनेमाको व्यापार धेरै, कहिलेकाहीँ कुनै सिनेमाको व्यापार कम सोच पाएर कम हुन्छ। हामी भन्छौँ सिनेमाले कम व्यापार गर्यो, होइन, सोच कम पाउँदा पनि सिनेमाको व्यापार खुम्सिन्छ। मोहरले आज शुक्रबार वा बिहिबार जति सोच वारले पाएको थियो त्यति सोच आज दोस्रो हप्ताको शनिबार पाएको भए पनि यो सिनेमाले त्यति नै व्यापार गर्थ्यो, हाउसफुलको व्यापार गर्थ्यो। तर हाम्रो विदेशी फिल्मको मोहले हामीलाई कहिले पनि छोडेन। दोस्रो साताको शनिबार आज मोहरमय छ। पल शाह चितवन पुगेका छन्। बुटोलमा उनले जुन तरिकाको दर्शकहरूको माया पाए, आज पनि बुटोल त्यस्तै छ, चितवन त्यस्तै छ। सोचहरू केही बढाइएको छ चितवनमा दर्शकहरूको उच्च माग भएपछि। काठमाडौँमा त्यस्तै छ। हेर्नुहोस् त, ओहो जहाँसुकै रातै छ, सोल्ड आउट छन्। 3-4 बजेको सोच हामीले यो भिडियो बनाउँदाखेरि 1-2 बजे नै सोल्ड आउट भइसकेका छन्। बेलुकीका सोचहरू सोल्ड आउट भएका छन् र पल शाहले भनेका छन् मोहरलाई उत्सव होइन महाउत्सव बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। साँच्चीकै मोहर महाउत्सव बनेको छ। र म एउटा कुरा के भन्छु भने दोस्रो सातामा यो सिनेमा चल्दै गर्दा अब आउने शुक्रबार रिलिज हुने दुईवटा सिनेमाले यो सिनेमालाई होइन दुईवटा हिन्दी फिल्मलाई बढी असर गर्नेछन् र ती दुईवटा हिन्दी फिल्मको सोच बढी नेपाली फिल्मले लानेछ। मोहर आफ्नै रफ्तारमा चल्नेछ। ओम प्रतीकलाई बधाई छ, पल शाहलाई बधाई छ, नीति शाह, बेनिसा हमाललाई बधाई छ, चुम्बन जङ शाहीलाई बधाई छ, फिल्म मेकर्स प्राईलाई बधाई छ र मोहरको टिममा जो जो जोडिएका छन् सबैलाई बधाई छ। मोहरको आज दोस्रो हप्ताको शनिबार पनि सैलाब आएको छ र यति भन्छु, मोहरले हिन्दी फिल्म बराबरको सोच पाएको भए आज 1 करोडभन्दा बढी ग्रस कलेक्सन गर्ने कुरामा दुई मत थिएन। तर जति सोच पाएको छ, फाँडेको छ, वर्ड अफ माउथ बलियो भएपछि दर्शकको यो खालको माया पाएको छ र भोलिबाट मलाई लाग्छ हिन्दी फिल्मभन्दा बढी नेपाली फिल्मको सोचहरू बिस्तारै बढ्नेछन्, बढेका छन्। मोहरको टिमलाई बधाई छ, तपाईँ दर्शकलाई बधाई छ जसले एउटा राम्रो सिनेमालाई यति धेरै प्रेम दिनुभयो, एउटा राम्रो नेपाली सिनेमालाई हिन्दी सिनेमाको बावजुद पनि धेरै प्रेम दिनुभयो। सबभन्दा बढी बधाईको हकदार तपाईँ दर्शक हुनुहुन्छ। दर्शकलाई मेरो स्यालुट छ। दर्शकगण, भदौको 27 गतेबाट एउटा सिनेमा रिलिज हुँदैछ अभिमन्यु च्याप्टर 1 र यसको नयाँ गीत रिलिज भएको छ। भोजपुरी लवजमा रहेको लड्की गोरी बोलको गीत रिलिज भएको हो। यो गीतमा प्रशान्त शिवाकोटी र प्रेरणा सिंहको स्वर छ। गीतमा शब्द सङ्गीत नै प्रशान्त शिवाकोटीको छ। तपाईँलाई जानकारी गरौँ, यो गीत तपाईँले सुन्दाखेरि तपाईँलाई एकदम डान्स गरौँ गरौँ लाग्छ। गीतमा आइटम डान्स जुना सुन्दासको छ। कोरियोग्राफी रोहन विश्वकर्माले गरेका हुन्। गीत भोजपुरी लवजमा रहे पनि भाषा भने नेपाली नै प्रयोग गरिएको छ र यो गीतले दर्शकहरूको मन जितेछ। विशेष गरी तराई भेगमा यो गीत अझै बढी गुन्जनेछ भन्ने हामीलाई लागेको छ। तपाईँलाई जानकारी गरौँ, भदौको 27 गतेबाट रिलिज हुने यो सिनेमाको हिन्दी भर्सन असोजको 6 गतेबाट रिलिजमा आउनेछ। यो सिनेमाले पैसाको प्रलोभनमा चक्रव्यूहमा फस्ने र त्यहाँबाट उम्किन खोज्ने व्यक्तिहरूको सङ्घर्ष कथा भन्छ। पोस्ट प्रोडक्सनमा रहेको फिल्ममा तपाईँले कामेश्वर चौरासिया, सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, शिशिर वाङदेल, किरण श्रेष्ठ, प्रकाश दाहाल, सुषमा निरौलालाई देख्न सक्नुहुन्छ। सेभेन सिनेमाको प्रस्तुतिमा निर्माण भएको सिनेमालाई सुशान्त गौतमले डेब्यू निर्देशन गरेका हुन्। मुकेश खनालको लेखन रहेको सिनेमाका क्रिएटिभ निर्देशक मदन थापा हुन् दर्शकवृन्द, र यो सिनेमालाई विनोद पौडेल र गुन्जन गिरीले निर्माण गरेका हुन्। यसको जुन फर्स्ट लुक आएको छ त्यसको चर्चा थियो, गीत आएको छ चर्चा छ, र यो गीतले अझ दर्शकहरूको बढी साथ पाउनेछ। अभिमन्यु च्याप्टर 1 आउनेछ असोजको 27 गते। लड्की गोरी गीत तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, चलचित्र माग्ने राजा आउन अब धेरै दिन बाँकी छैन, 5 दिन बाँकी छ। भदौको 6 गतेबाट यो सिनेमा रिलिजमा आउनेछ। एकदम धेरै हाइप छ र म के भन्छु भने माग्ने राजा भन्ने सिनेमाले इनिसियल रूपमा राम्रै ओपनिङ गर्नेछ र यो सिनेमाबाट एकदमै ठुलो आशा यसको निर्माण पक्षलाई पनि छ। र यो सिनेमाका निर्देशक हुन् ऋषि लामिछाने। ऋषि लामिछानेको जुन कन्फिडेन्स छ, 8 वर्षपछि फिल्म क्षेत्रमा आएका हुन्, तर ऋषि लामिछाने 8 वर्षपछि फिल्म क्षेत्रमा आए पनि उनको जुन सिनेमा छन् जति बनेका उनका अधिकांश सिनेमा सुपरहिट भएका थिए। र ऋषि लामिछाने जसलाई हामी ओल्ड is gold भनौँ, ओल्ड is गोल्डहरूको जमाना छ अहिले। हेर्नुहोस् त पुराना निर्देशकहरूले बजार कसरी फाँडिरहेका छन् र यो बेलामा आइरहेका ऋषि लामिछानेको यो चलचित्रको जुन खालको हाइप छ, क्रेज छ, कथावस्तु छ र ऋषि लामिछानेको कन्फिडेन्स एकदम गजब छ। उनले सिनेमाको विशेष गरी एन्डिङमा त नेपाली सिनेमामा अहिलेसम्म नदेखिएको एन्डिङ हेर्न पाइने र त्यो खालको सन्देश हुनेछ भनेर बताइसकेका छन्। त्यस कारणले गर्दा पनि माग्ने राजा विशेष छ भन्ने मलाई लाग्छ। मैले एक ऋषि लामिछानेसँग कुराकानी गरेको छु, आउनुहोस् ऋषि लामिछानेसँग गरेको कुराकानी छोटकरीमा यहाँ प्रस्तुत गर्दैछु।
माग्ने राजा रमाइलो होला, हल्का फुल्का होला, ठट्टा होला, कमेडी होला, तर माग्ने राजाभित्र जीवन पनि छ, माग्ने राजाभित्र सपना पनि छ, माग्ने राजाभित्र उद्देश्य पनि छ, भावना पनि छ। हरेक मन मनको, हरेक जनजनको मन मनलाई र मुटु मुटुलाई छुन सक्ने क्षमता पनि छ माग्ने राजाभित्र। त्यो दम भएको, त्यो भावना बोकेको कथा छ।
तपाईँलाई 8 वर्षपछि फर्कँदै गर्दा फिल्म इन्डस्ट्रीमा तपाईँले पहिला बनाइरहेका सिनेमा बनाउने प्याटर्नबाट सिनेमा कति चेन्ज भयो जस्तो लाग्यो?
हजुर, यस्तो हो, एउटा निर्देशकको चेन्ज भनेको मैले मेरो थट चेन्ज गर्ने हो, मैले कथा वाचन गर्ने कुरा हो। वाचन गर्नलाई केही पनि चेन्ज भएको छैन, त्यही क्यामेरा हो, क्यामेराको स्तर वृद्धि भयो होला, त्यही हल हो, हलको स्तर वृद्धि भयो होला, त्यही पर्दा हो देखाउने। त्यसकारण हिजो पनि त्यही थियो, आज पनि त्यही छ। हो, डेफिनेटली त्यसलाई देखाउँदाखेरि जे चिजको माध्यमबाट देखाइन्छ नि ती चिजहरू परिवर्तन भयो होला। मैले ठ्याक्कै मन र मस्तिष्कको कुरा गरेँ। मन भनेको विचार हो, थट हो, मन भनेको स्क्रिप्ट हो, मस्तिष्क भनेको टेक्नोलोजी हो, विज्ञान हो। अहिले हिजोका दिनभन्दा आजको दिनमा विज्ञान बढी हाबी छ, टेक्नोलोजी बढी हाबी छ, तर सबै चिज टेक्नोलोजी होइन। सबैभन्दा इम्पोर्टेन्ट भन्ने कुरा मन हो। मन भनेको स्क्रिप्ट हो, मन भनेको कथा हो, कथा वाचन हो। सबैभन्दा मन भनेको कन्सेप्ट हो, थट हो। तर त्यो थटलाई सपोर्ट गर्ने अनि टेक्निकल्ली कुराहरू आउला। अहिलेको वर्तमान अवस्थामा टेक्नोलोजी बढी हाबी छ। म के चाहन्छु भने मन र मस्तिष्कलाई, विज्ञान र विचारलाई एकै ठाउँमा लैजानुहोस्, सिनेमा राम्रो बन्छ।
पक्कै पनि यो आत्मविश्वास निर्देशकमा भयो भने पक्कै पनि फिल्म गतिलो बन्छ। धेरैले ओभर कन्फिडेन्स व्यक्त गर्छन्, तर ऋषि लामिछाने एउटा राम्रो सलल्ल बगेको एउटा हेर्न मजा आउने सिनेमा, धेरै सोचेर नजानुहोस्, तर तपाईँ हेर्दा मजा आउँछ, पैसा असुल हुन्छ, सन्देश पनि दिन्छ, हँसाउँछ, रुवाउँछ, धेरै कुराहरू गर्छ भनेर ऋषि लामिछाने भनिरहेका छन्। त्यो अनुसार तपाईँ माइन्ड मेकअप गरेर जानुभयो भने भदौ 6 गते माग्ने राजा तपाईँलाई पक्कै पनि मनपर्नेछ। केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राईको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा आउँदैछ भदौको 6 गते। फिल्मलाई लिएर ऋषि लामिछाने उत्साहित छन् र उनले एउटा गजब फिल्म बनाएको बताएका छन्। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।